ओके, सो इन्कम इफेक्ट है त। अब यो हाम्रो के थियो हिजो जस्तै भन्दा है, हिजो जस्तै हाम्रो तिनवटा कुरा थियो है त। एउटा आम्दानी थियो, दोस्रो भनेको पिएक्स र पिवाई। आम्दानी पनि निश्चित छ, फिक्स छ, यो पुरै प्रयोग यो सबै सकाउनु पर्छ। अनि यो पिएक्स र पिवाई पनि फिक्स छ है। यो कन्डिसनमा कन्ज्युमरले चाहिँ हाम्रो इक्विलिब्रियम अचिभ गर्ने हो, जसलाई हामी उपभोक्ता सन्तुलन भन्छौँ। यो फिक्स आम्दानीलाई यसरी एबीले देखायो, अनि यसमा चाहिँ दुईटै वस्तु प्रयोग गर्दाखेरि आइसी वानमा ई पोइन्टमा उसले इक्विलिब्रियम प्राप्त गर्यो र एक्स वस्तुको एक्स वान युनिट र वाइ वस्तुको why one unit उसले कन्ज्युम गर्यो र अधिकतम सन्तुष्टि प्राप्त गर्यो भन्ने यहाँसम्मको हाम्रो नर्मल अस्तिको कन्ज्युमर इक्विलिब्रियम छँदैछ। अब यो आम्दानी नै घटबढ भयो, आम्दानी बढ्यो अथवा घट्यो भने है, दुईटै वस्तुको मूल्य एज it is छ, यो पिएक्स पनि चेन्ज भएको छैन, पिवाई पनि चेन्ज भएको छैन, तर के चेन्ज हुँदैछ अब उपभोक्तालाई उपलब्ध भएको आम्दानी है, उसले चाहिँ दुईटा वस्तुमा खर्च गर्छु भनेर छुट्याएको आम्दानी घटबढ हुँदैछ। त्यसैले वस्तुको मूल्य यथावत रहँदा उपभोक्ताको मौद्रिक आम्दानीमा भएको परिवर्तन घट्दा या बढ्दा त्यसले गर्दा उपभोक्ताको उपभोग निर्णय कसरी प्रभावित हुन्छ र सो माध्यमबाट उसले चाहिँ यो एक्स वान हिजो एक्स वान र why one consume गर्दै थियो भने अब आम्दानी बढ्दा अथवा घट्दा यो एक्स वानलाई कसरी प्रभावित गर्दछ अथवा एक्स वस्तुको कन्जप्सनलाई एक्स वानबाट बढाउने घटाउने के प्रभाव पार्छ, वाइ वस्तुको कन्जप्सनलाई पनि why one भन्दा बढाउने घटाउने कस्तो खालको प्रभाव पार्छ र फलस्वरूप नयाँ सन्तुलन प्राप्त गर्छ उपभोक्ताले। त्यसैले उपभोग निर्णय र उपभोक्ता सन्तुलनमा पर्ने प्रभावको विश्लेषणलाई हामीले के भन्छौँ, आम्दानी प्रभाव भन्छौँ है। ओके, त्यसैले विभिन्न प्रकारका वस्तुहरूमा यो आम्दानी प्रभावको नेचर फरक फरक हुन्छ। विभिन्न प्रकारका वस्तुहरूको सन्दर्भमा आम्दानी प्रभाव भिन्न प्रकृतिको हुने गर्दछ र सोही अनुसार हाम्रो अब यहाँ चाहिँ आइसिसी आउँछ है त। यो आइसिसी रेखाको स्लोप पनि अथवा यसको डिरेक्सन पनि फरक फरक हुने गर्दछ। सामान्य वस्तुको सन्दर्भमा आम्दानी प्रभाव पोजिटिभ हुन्छ, धनात्मक हुन्छ। कमसल वस्तु भनेको इन्फेरियर वस्तुको हकमा चाहिँ नेगेटिभ हुन्छ, ऋणात्मक हुन्छ र गिफनमा पनि के हुन्छ, ऋणात्मक हुन्छ भने अत्यावश्यक वस्तुमा चाहिँ यो शून्य हुन्छ। हो, यी सबैलाई हामीले देखाउनु पर्यो। त्यसलाई ओभरअल हामीले के भन्छौँ, आम्दानी प्रभाव भनेर भन्छौँ। त्यसैले के रहेछ त यहाँ बुझ्नुपर्ने भन्दा इन्कम चेन्ज हुँदैछ। हामीले जेनरली इन्कम बढ्यो भनेर हेर्छौँ, इक्जाममा घट्यो भन्ने पछाडि घटाउनु पर्यो, नत्र जेनरली बढ्यो भनेर नै राख्ने हो सजिलोको लागि। Over the time economy normally चलेको छ भने जहिले पनि आम्दानी बढ्दै गएको छ भन्ने मान्छौँ हामीले। अर्थशास्त्रमा जहिले पनि आम्दानी बढ्छ, मूल्य बढ्छ भन्ने कुरा मान्ने हो। तर यहाँ मूल्य घटेको अथवा त्यो वस्तुको प्राइस घट्छ ओभर the time cost इफेक्टिभनेसले गर्दा, प्राविधिक प्रोग्रेसले गर्दा, प्रतिस्पर्धाले गर्दाखेरि ओभर the time वस्तुहरूको मूल्य घट्छ भन्ने हो। त्यसैले मूल्य चाहिँ घट्ने भयो। अब इन्फ्लेसनरी प्रेसर छ भने बढ्न सक्ला। सो जेनरली त्यो घट्ने कुरा मानेर हामीले चाहिँ हिजो घटाएर प्राइसको इफेक्ट हेऱ्यौँ भने अब यहाँ चाहिँ आम्दानी जेनरली हामीले बढाएर हेर्छौँ। इक्जाममा आम्दानी घटेको छ अथवा कुनै प्रकारको मन्दी आयो, त्यस्तो अवस्थामा कस्तो खालको प्रभाव पार्छ, यो रेखाचित्रसहित व्याख्या गर भन्ने क्वेसन आयो भने के सम्झिनु पर्यो, मन्दीको बेला आम्दानी घट्छ, त्यसैले आम्दानी घटाएर देखाउनु पर्यो। कहिलेकाहीँ त्यसरी टर्मिनोलोजी जोडेर पनि मान्छेले कन्सेप्ट चाहिँ चेक गर्न खोज्छ कि क्वेसनमा चाहिँ आम्दानी प्रभाव भनेको के हो अनि मन्दीको अवस्थामा चाहिँ आम्दानी प्रभाव उपभोक्ताको उपभोग निर्णयमा आम्दानी प्रभाव कस्तो हुन्छ व्याख्या गर 5 नम्बरमा आयो भने आम्दानी घट्दा के के हुन्छ भन्ने देखाउनु पर्यो। सामान्य वस्तुको मात्रै देखाए पुग्छ त्यो बेला 5 नम्बरमा सोद्धाखेरि। त्यो 10 नम्बरमा त्यसरी क्वेसन आयो भने चाहिँ सामान्य वस्तुमा के हुन्छ सबै वस्तुको हकमा देखाउनु पर्यो है त। यसरी पनि कहिलेकाहीँ सोधिदिन सक्छ क्वेसन्सहरू, बुझ्यो भने त एकदमै सजिलो हो नि होइन। ल, त्यसैले यो कुरालाई अब हामी अगाडि बढाउँदैछौँ। आम्दानी प्रभाव के रहेछ, यो विभिन्न वस्तुमा विभिन्न प्रकारको हुन्छ, जसले गर्दा आइसिसी कर्भको स्लोप पनि फरक फरक हुन्छ र यहाँ पनि आइडेन्टिफाई पनि गऱ्यौँ। अब तपाईँलाई सामान्य वस्तु लेख्दा आम्दानी प्रभाव धनात्मक भएका सबै वस्तुलाई सामान्य वस्तु भनिन्छ अथवा आम्दानी परिवर्तन हुँदा सोही दिशामा वस्तुको माग परिवर्तन हुने सम्पूर्ण वस्तुहरूलाई चाहिँ नर्मल वस्तु, सामान्य वस्तु भनिन्छ। त्यसको अर्थ आम्दानी बढ्दा माग बढ्ने, आम्दानी घट्दा माग घट्ने। अब यहाँ चाहिँ माग परिमाण नलेख्ने, माग मात्रै लेख्ने है त। ल, त्यसैले हामीले अब वान बाई वान यसलाई हेरिहालौँ एकदमै सर्टकटमा, डिटेल अब म लेख्दैन, कसरी पोजिटिभ हुन्छ कसरी नेगेटिभ हुन्छ भन्ने कुरा मात्रै हामी हेर्छौँ र त्यसको मद्दतबाट तपाईँहरूले आम्दानी माग रेखा पनि ड्र गर्न सक्नुहुन्छ, इन्कम डिमान्ड कर्भ पनि यहीँ ड्र भइहाल्छ सँगसँगै है। अब नम्बर 1 मा हाम्रो के रहेछ भन्दा सामान्य वस्तु है।
अब यसको तपाईँले परीक्षामा लेख्दा सिधै डायग्राम ड्र गर्नु परेन, दुई लाइन परिभाषा लेख्नुपर्छ। कसरी लेख्ने भन्दा आम्दानीको परिवर्तनसँग माग सकारात्मक रूपमा सम्बन्धित सबै वस्तुहरूलाई चाहिँ सामान्य वस्तु भनिन्छ भन्नु पर्यो, अथवा आम्दानी र मागबीच सकारात्मक सम्बन्ध रहेका सम्पूर्ण वस्तुहरूलाई सामान्य वस्तु भनिन्छ। यस्तो वस्तुमा आम्दानी प्रभाव धनात्मक हुन्छ जसलाई निम्न रेखाचित्रद्वारा व्यक्त गर्न सकिन्छ भन्नु पर्यो है। माग परिमाण भन्यो भने मूल्यसँग मात्रै क्या, जस्तो माग चाहिँ दुई तरिकाले अफेक्टेड हुन्छ, एउटा प्राइसमा मात्रै चेन्ज भएको कारणले, अरू चाहिँ अदर फ्याक्टरले गर्दा। अदर फ्याक्टरसँग जोड्ने हो भने त्यसलाई माग भन्छौँ, प्राइसमा मात्रै जोड्ने हो भने त्यसलाई माग परिमाण भन्छौँ के। यति चाहिँ फरक हो है। यो चाहिँ क्वान्टिटी डिमान्ड हो, यो चाहिँ डिमान्ड मात्र। अब हामीले यहाँ त मूल्य यथावत राख्दैछौँ नि त, यहाँ चाहिँ हामीले इन्कम मात्रै चेन्ज गर्दैछौँ, त्यसैले तपाईँले क्वान्टिटी डिमान्ड लेख्यो भने चाहिँ मिस्टेक भयो क्या, क्वान्टिटी डिमान्ड लेख्न पाइएन। के लेख्नु पर्यो हामीले चाहिँ माग यो प्राइस बाहेकका अन्य तत्त्वबाट वस्तुको माग प्रभावित हुँदैछ भने त्यसलाई के भन्ने हो हामीले? मागमा भएको परिवर्तन भन्ने हो। अरू चिजहरू अरू सबै अफेक्टिङ गर्ने फ्याक्टर्सहरू चाहिँ कन्सट्यान्ट छ। हिजो आम्दानीको थियो कन्सट्यान्ट थियो नि, त्यो वस्तुको मूल्यले मात्रै यदि डिमान्ड चेन्ज गर्दैछ भने त्यसलाई चाहिँ माग परिमाणमा भएको परिवर्तन भन्छौँ। त्यसलाई मुभमेन्टले देखाउँछ, यसलाई सिफ्टले देखाउँछ। अब यो अस्ति मैले तपाईँहरूको फर्स्ट पेपर क्लास गर्न पाएन क्या, नत्र यो सबै म फर्स्ट पेपरमा सबै पढाउने नै हो, जेनरली जहिले पनि पढाउँथेँ 5-7वटा क्लासहरू। अब योपालि चाहिँ डिफ्रेन्ट कारणले गर्दा मैले पढाउन पाएन, त्यसैले नत्र यो सबै कुरामा फर्स्ट पेपरको बेसिक पार्टमा आउँछ नि, त्यस्तो कुराहरू त टिक लाउने पार्टमा आइदिन्छ कहिलेकाहीँ है। ल यो बुझ्नुभयो, मैले त्यही अनुसार भने। त्यसैले हामीले चाहिँ यहाँ के भन्नु पर्यो भन्दा आम्दानीसँग माग सकारात्मक रूपमा सम्बन्धित भएका प्रत्यक्ष रूपमा जोडिएका सम्पूर्ण वस्तुलाई सामान्य वस्तु भनिन्छ। यस्तो वस्तुको हकमा आय प्रभाव धनात्मक हुन्छ जसलाई निम्न रेखाचित्रद्वारा देखाउन सकिन्छ भनेर। अब के गर्नु पर्यो भन्दा यतापट्टि गुड एक्स छ, दुइटै नर्मल राख्नु पर्यो, यतापट्टि गुड why पनि नर्मल छ। अब यहाँ चाहिँ फरक पर्दैन है, यता तपाईँहरूले फेरि सब्स्टिट्युट कम्प्लिमेन्ट्री भन्ने कुरा मतलब भएन, आम्दानीसँगको कुरा हो नि त। आम्दानीले सब्स्टिट्युट र कम्प्लिमेन्ट्री बनाउने भनेको प्राइसको कारणले गर्दाखेरि हो, त्यसैले आम्दानीसँग सब्स्टिट्युट कम्प्लिमेन्ट्री भन्ने कुरा हामीले रिलेट गर्नै पाइएन, सबै नर्मल है। तपाईँ प्राइसको हिसाबले मात्रै सब्स्टिट्युट र कम्प्लिमेन्ट्री भन्ने प्राइससँगको कुरामा जोड्ने हो। यहाँ चाहिँ आम्दानीसँग चाहिँ दुइटै सप्लिमेन्ट यो कम्प्लिमेन्ट्री भए पनि होस् सब्स्टिट्युट भए पनि होस् केही फरक परेन, त्यसरी बुझ्नु पर्यो। त्यसैले यो भित्र पनि फेरि कम्प्लिमेन्ट्री र सब्स्टिट्युट छुट्याउने हो कि भन्नु होला। सम्बन्धित वस्तुको मूल्यको आधारमा चाहिँ कम्प्लिमेन्ट्री र सब्स्टिट्युट हुन्छन् है। क्रस हामीले चाहिँ इलास्टिसिटी पनि पढ्यौँ, क्रस इलास्टिसिटी भनेको अरू वस्तुको मूल्यले गर्दाखेरि भनेर बुझ्नुभयो होला नि होइन। त्यसले त गुड एक्स छ, एउटा गुड why छ। हाम्रो सुरुवातको आम्दानी एबी रहेछ। अब हाम्रो इनिसियल कन्ज्युमर इक्विलिब्रियम IC1 मा छ, E1 पोइन्टमा छ, त्यहाँनिर चाहिँ X1 र Y1 unit उपभोग गर्दैछ। आम्दानी बढ्यो, अब यो हाम्रो बजेट लाइन राइटतिर सिफ्ट हुन्छ, अब स्विङ होइन, अब चाहिँ सिफ्ट हुन्छ है। ए ड्यास बी ड्यास गरौँ। अब दुइटै नर्मल वस्तु रहेछ भने दुइटैको डिमान्ड बढ्छ, त्यसैले हाम्रो के भयो IC2 भयो। अब यहाँ चाहिँ हाम्रो E2 भयो भने त यहाँ X1बाट बढेर X2 भयो, Y पनि बढेर Y2 भयो। यदि आम्दानी घट्यो भने, आम्दानी घटेर यहाँ आयो भने हाम्रो आइसी कर्भ पनि तल IC0 E0 भयो। अब यहाँ हाम्रो चाहिँ अहिले इक्विलिब्रियमहरू जोड्दाखेरि स्ट्रेट लाइन आउँछ E0। अब यहाँनिर दुइटै वस्तुको डिमान्ड घट्दो रहेछ, X0 भयो Y0 भयो। यसरी हामीले चाहिँ डिफ्रेन्ट इन्कममा डिफ्रेन्ट कन्ज्युमर इक्विलिब्रियम जोडेर एउटा लाइन आउँछ, त्यसलाई के भन्छौँ आइसिसी भन्छौँ। आइसिसी भनेको के रहेछ, उपभोक्ताका फरक फरक आम्दानीमा उपभोक्ता सन्तुलनका विभिन्न बिन्दुहरू जोड्दा प्राप्त हुने रेखालाई हामीले आइसिसी भन्छौँ। नर्मल गुडको केसमा आइसिसी कस्तो हुँदो रहेछ, अपवार्ड स्लोपिङ हुँदो रहेछ। अब तपाईँलाई यसकै इन्कम डिमान्ड कर्भ ड्र गर्नु पर्यो भने यतापट्टि चाहिँ डिमान्ड भयो होइन, यतापट्टि आम्दानी भयो। अब सुरुवातको आम्दानी हाम्रो वाइ रहेछ, अनि सुरुवातको आम्दानी हुँदाखेरि हाम्रो डिमान्ड चाहिँ X1 थियो नि होइन, सुरुवातको आम्दानी हुँदाखेरि X1 थियो, यो पोइन्ट यहाँनिर आयो। आम्दानी बढेर एबीबाट ए ड्यास बी ड्यास भएको बढ्नु भनेको वाइबाट हाम्रो Y1बाट Y2 हुनु पऱ्यो, Y2 हुँदाखेरि डिमान्ड बढेर X2 भएको थियो है। हेर्नु त Y2बाट डिमान्ड बढेर X2 भएको थियो। अनि आम्दानी घट्नु भनेको योभन्दा तल Y1 भन्दा पनि कम भएको भनेर हामीले यो लाइन ड्र गरेका हौँ। त्यसैले Y1 भन्दा कम हुँदाखेरि Y0 भयो, Y0 हुँदाखेरिको डिमान्ड कति छ, X0 छ। त्यसैले यो चाहिँ अब यहाँ तिनवटा पोइन्ट आयो नि यहाँ है, JKL point आयो, यो तिनवटा जोड्दाखेरि हाम्रो DD demand curve आउँछ। अपवार्ड स्लोपिङ डिमान्ड कर्भले जहिले के देखाउने भयो, यो आम्दानी र यो वस्तुको डिमान्ड बिच पोजिटिभ रिलेसन छ। सो नर्मल गुडको केसमा आम्दानी बढ्दा डिमान्ड बढ्छ भन्ने कुरा पनि यहाँबाट देख्न सकिन्छ। त्यसैले कहिलेकाहीँ तपाईँहरूलाई आम्दानी माग रेखा ड्र गर, यसलाई चाहिँ एन्जल्स कर्भ पनि भन्छ है, ENGL angels curve पनि भन्छ यसलाई हामीले। यो सबै मैले पहिला तपाईँहरूलाई पढाइसकेको छु। यसरी नै हिजो हाम्रो प्राइस डिमान्ड कर्भ पनि ड्र गर्न सकिन्छ। आम्दानी प्रभाव व्याख्या गर भन्दा यो डिमान्ड कर्भ ड्र गर्नु पर्दैन, not necessary. तर तपाईँले चाहिँ आम्दानी माग रेखा ड्र गर, डिराइभ गर, कुन वस्तुमा कस्तो हुन्छ भन्यो भने नर्मल वस्तुमा यो माथिल्लो प्यानलमा चाहिँ आम्दानी प्रभाव देखाउने, तल्लो प्यानलमा यसरी चाहिँ आम्दानी माग रेखा देखाउनुपर्छ। यो I hope बुझ्नुभयो होला है, मैले दुइटै एउटैमा ड्र गरिदिएको है त। त्यसैले हेर्नु त यहाँ यो डायग्रामले आम्दानी प्रभाव पनि देखायो, आइसिसी कुन स्लोपको हुन्छ भन्ने पनि भयो है। वाइ भनेको इन्कम है, यता मैले यसलाई वाइ हामीले एम राखेको थियो क्या हिजो, ल यसलाई एम राखौँ है त। यतापट्टि यो भनेको चाहिँ इन्कम भयो। आम्दानी प्रभावमा यो तलको डिमान्ड कर्भ देखाउनु पर्दैन, तर तपाईँलाई आम्दानी माग रेखा ड्र गर भन्नु भने चाहिँ त्यो बेला यो पनि देखाउनु पर्छ है त। सो त्यसैले अब यसको मैले व्याख्या गरिनँ। यसलाई तपाईँले व्याख्या गर्दाखेरि उपभोक्ता सुरुवातमा E1 बिन्दुमा IC1 मा सन्तुलनमा रहेको छ, जहाँ एक्स वस्तुको x1 र वाइ वस्तुको y1 एकाइ उपभोग गरिएको छ। यदि आम्दानी वृद्धि हुँदा बजेट रेखा एबीबाट ए ड्यास बी ड्यासमा दायाँतिर सर्दछ, जहाँ उपभोक्ताले उच्च आइसी रेखा IC2 मा E2 बिन्दुमा सन्तुलन प्राप्त गर्दछ र दुवै वस्तु सामान्य वस्तु भएकाले एक्स वस्तु र वाइ वस्तुको उपभोग वृद्धि भई x1बाट x2 र y1बाट y2 हुन्छ। त्यसै गरी आम्दानी घट्दा एबीबाट A double dash B double dash लेखिनुहुन्छ, कुनै अर्को नाम लेखिनुहुन्छ, तपाईँ र तपाईँको मनपर्ने मान्छेको नाम लेखिनुहुन्छ, यहाँ नाम केही फरक पर्दैन। अनि आम्दानी घटेको कारणले दुईटै वस्तुको उपभोग घट्छ, त्यसैले x1बाट x0 हुन्छ, y1बाट y0 हुन्छ, फलस्वरूप E0 IC0 मा प्राप्त हुन्छ। यसरी हामीले चाहिँ विभिन्न आम्दानीमा उपभोक्ताका सन्तुलन बिन्दुहरू हामीले जोड्ने हो भने यो अपवार्ड स्लोपिङ आइसिसी आउँछ। त्यसकारण सामान्य वस्तुको सन्दर्भमा आइसिसी कस्तो रहेछ, अपवार्ड स्लोपिङ हुँदो रहेछ भने आम्दानी माग रेखा चाहिँ यो पनि अपवार्ड स्लोपिङ हुँदो रहेछ भनेर बुझ्ने है। यो चाहिँ हाम्रो सामान्य वस्तुको केस भयो। अब त्यसरी नै हाम्रो दोस्रो भनेको गिफन वस्तुको केस आउँछ है। लु हेरौँ है त, दोस्रोमा इन्फेरियरमा जाउँ न, गिफन not necessary, तर अब त्यो गिफनको पनि त्यस्तै केस भइहाल्यो, सेम त्यस्तै हुन्छ। त्यसैले अब हामी यहाँ चाहिँ इन्फेरियरमा जाउँ है त। दोस्रो यो बुझ्नुभयो नि, यसमा केही कन्फ्युजन छ भने भन्नु होला है। यो चाहिँ तपाईँहरूले मजाले लेख्नुपर्छ। मैले यो रिभिजन भएको भएर यसलाई चाहिँ सर्टकटमा रिभाइज गरिदिए मात्र, नत्र हामीले अघि भनेको कुरा सबै टक्क यसको 3-4 लाइन एक्सप्लेनेसन पनि चाहिन्छ है। अस्ति त मैले एकचोटि यो मात्र पढाएको छु, फेरि अर्कोचोटि यो पढाएको छु, सबै डिटेल पढाएको छु, त्यसैले एकचोटि हेर्नु होला। दोस्रो भनेको हाम्रो कमसल वस्तु, यसमा हेर्नु त इन्कम इफेक्ट पोजिटिभ हुँदो रहेछ है, त्यसैले यो अपवार्ड स्लोपिङ छ, आइसिसी पनि यो डिमान्ड कर्भ पनि अपवार्ड स्लोपिङ छ। त्यसको मतलब आम्दानी बढ्यो भने डिमान्ड बढ्छ, आम्दानी घट्यो भने डिमान्ड घट्छ भन्ने, आम्दानी बढ्दा डिमान्ड बढ्यो, आम्दानी घट्दा डिमान्ड घट्यो है। अब कमसल वस्तुको सन्दर्भमा चाहिँ यो प्राइस इफेक्ट चाहिँ नेगेटिभ हुन्छ है। अब सरी इन्कम इफेक्ट है, आम्दानी बढ्दा माग घट्ने सबै वस्तुलाई कमसल वस्तु भनिन्छ भन्नु पर्यो पहिला परिभाषा लेख्दाखेरि है। आम्दानीसँग वस्तुको माग यदि विपरीत रूपमा सम्बन्धित रहेको छ भने त्यस्ता वस्तुलाई कमसल वस्तु भनिन्छ र कमसल वस्तुको हकमा आम्दानी प्रभाव ऋणात्मक हुने गर्दछ, जसलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ भन्ने। अब यसको पनि हामीले डायग्राम ड्र गरिहाल्छौँ हो। अब यतापट्टि गुड एक्स हाम्रो के छ, इन्फेरियर रहेछ है। अब गुड why चाहिँ नर्मल राख्नु पर्यो है। अब अहिले तल डिमान्ड कर्भ पनि ड्र गरौँला। अब हेर्नुहोस् है त, हाम्रो सुरुवातको आम्दानी कति रहेछ, एबी रहेछ है। अब के चाहिँ बुझ्नु पर्यो तपाईँहरूले भन्दा, आम्दानी बढ्दा डिमान्ड घट्ने भने पछाडि अलि यतातिरबाट स्टार्ट गर्नु पर्यो। आम्दानी बढ्दा डिमान्ड घटाउनु पर्ने छ नि त, त्यसैले हाम्रो अलि यसलाई थोरै फ्ल्याटो ड्र गरौँ, त्यसैले पर्खनुहोस् है। ल, आम्दानी बढ्दा हामीले डिमान्ड घटाउनु पर्ने छ, त्यसैले यतातिर अलिकति एबी IC1 E1 है। आम्दानी थोरै रहेछ सुरुमा, x1 unit of inferior र y1 normal गुडको रहेछ है। अब आम्दानी बढ्यो भने एबीबाट जेके बजेट लाइनमा गयो हामी। अब आम्दानी बढ्दाखेरि डिमान्ड घट्नु पर्यो इन्फेरियर गुड भएको भएर, त्यसैले एक्सनबाट यता आउनु पर्यो है। कहाँ आउँदो रहेछ, यतातिर आयो ल IC2, यो चाहिँ हाम्रो E2 भयो। सो वस्तु एक्सको डिमान्ड घटेर x2 भयो, वाइको डिमान्ड बढेर y2 भयो। त यो बढ्यो, यो घट्यो, यो चाहिँ घट्यो, यो बढ्यो है। अब हामीले चाहिँ यो E1बाट E2 भएकोलाई के भन्छ हामीले? आम्दानी प्रभाव भन्छौँ। अब घटाइदिनुहोस्, फेरि हिजोभन्दा बढ्छ, बढेर यता आउँछ, यसरी ब्याकवर्ड बेन्डिङ हुन्छ। अब यसरी हाम्रो चाहिँ यो जोड्दाखेरि यस्ता लाइन जोड्ने हो भने आइसिसी कस्तो खालको आउँछ? ब्याकवर्ड बेन्डिङ आउँछ है। सो यसरी हामीले आइसिसी कस्तो देख्दो रहेछौँ, यहाँ ब्याकवर्ड बेन्डिङ देख्दो रहेछौँ। अब यसकै हाम्रो इन्कम डिमान्ड कर्भ ड्र गर्ने हो भने यतापट्टि चाहिँ हाम्रो गुड एक्सको डिमान्ड छ, यतापट्टि हाम्रो इन्कम छ है। ए वाइलाई अब एम राखौँ है त। ल सुरुवातको आम्दानी कुनै एउटा रहेछ, हामीले ल why M1 भनौँ, यसलाई वाइ नराखौँ, फेरि वस्तु वाइ भन्नु होला, M1 राखौँ। अब सुरुवातको हुँदाखेरि x1 थियो है, x1 छ, यसलाई यहाँसम्म तन्काएँ मैले, यसलाई चाहिँ ए भनेर राखेँ। अब आम्दानी बढेको हो नि, आम्दानी बढाएको कारणले एबी चाहिँ दायाँतिर सिफ्ट भएर यतातिर पुगेको हो है। अब त्यसैले आम्दानी बढ्नु भनेको ओरिजिनबाट माथितिर आउनु पर्यो, M2 भएको छ, डिमान्ड घटेर कति भएको छ? x2 भएको छ। आम्दानी बढ्दा डिमान्ड घट्यो भने पछाडि बी भन्ने पोइन्ट आयो। अब यो दुइटा जोड्दाखेरि डिमान्ड कर्भ के आउँछ? डिडी। डाउनवर्ड स्लोपिङ डिमान्ड कर्भले इन्भर्स रिलेसन देखाउँछ। आम्दानी बढ्यो डिमान्ड घट्यो, आम्दानी घटाइदिनुहोस् डिमान्ड बढ्छ। त्यसैले इन्फेरियर गुडको केसमा जहिले पनि इन्कम इफेक्ट के हुँदो रहेछ? नेगेटिभ हुने रहेछ भन्ने बुझिन्छ। र गिफनमा यही राख्न पायो। गिफनमा अझै डिमान्ड घटाउने हो यतातिर। गिफन भनेको त अझ लोएस्ट क्वालिटी प्रोडक्ट हो, इन्फेरियर भनेको पनि लो क्वालिटी प्रोडक्ट हो। अब इन्फेरियरभित्र पनि लोएस्ट क्वालिटी भएको प्रोडक्टलाई हामीले के भन्छौँ? गिफन गुड भनेर भन्छौँ। त्यसैले गिफन गुडको केसमा चाहिँ अझ गिफन गुड यसमै हामीले गिफन देखाउने हो भने, यदि मानौँ यसमै गिफन गुड देखाउने हो भने अझै त्यसको डिमान्ड घट्छ भनेर यतातिर ल्याउन पाइयो। त्यसमा पनि के हुन्छ? ब्याकवर्ड बेन्डिङ नै हुन्छ है, अनि डिमान्ड कर्भ पनि डाउनवर्ड स्लोपिङ नै हुन्छ। यसरी देखाउन पाइन्छ है। बुझ्नुभयो सबैले यहाँसम्म? यो दुईवटा केस हाम्रो मेन, यो दुईवटा, एउटा सामान्य वस्तु, अर्को चाहिँ इन्फेरियर वस्तु, कमसल वस्तु हो। अब तेस्रो भनेको मैले तपाईँलाई अत्यावश्यक वस्तुको केस पनि यहाँ देखाइदिइहाल्छु है। मैले डिमान्ड कर्भ पनि ड्र गरेँ, आइसिसी के हुन्छ भन्ने पनि बुझ्नुभयो है। अब हाम्रो थर्ड भनेको थर्ड गिफन गुड यसमै राखिदिउँ, त्यसैले मैले त्यसलाई अहिले यहाँ ड्र गरिनँ गिफन गुडलाई। हाम्रो अब थर्ड यसमै छ। थर्ड गिफन गुडमा पनि यो इन्कम इफेक्ट चाहिँ लेस देन जिरो नै हुन्छ, यस्तै भइहाल्यो। हाम्रो फोर्थ भनेको चाहिँ अत्यावश्यक वस्तु है। अब यसमा चाहिँ income effect equals to zero। अब यसको परिभाषा लेख्दाखेरि आम्दानीमा भएको परिवर्तनले मागमा परिवर्तन नआउने अथवा मागमा प्रभाव नपर्ने सबै वस्तुलाई अत्यावश्यक वस्तु भनिन्छ र यस प्रकारका वस्तुहरूमा आम्दानी प्रभाव शून्य हुने गर्दछ, जसलाई निम्न रेखाचित्रद्वारा थप व्याख्या गर्न सकिन्छ भनेर लेख्नु पर्यो। त्यसलाई देखाउँ है त अब। अनि यो इलास्टिसिटी पढाउँदाखेरि पनि सबै आएको छ कुराहरू होइन। अब यतापट्टि गुड एक्स, यो चाहिँ हाम्रो इसेन्सियल गुड रहेछ, मेडिसिन कुनै राखौँ होइन। गुड why चाहिँ नर्मल गुड भयो। अब हाम्रो सुरुवातको आम्दानी एबी छ, आइसी चाहिँ यतातिर छ, यो हाम्रो E1 भयो। अब यो चाहिँ यसको डिमान्ड चेन्ज हुन्न भने पछाडि एक्स बार राखिदिउँ, यसलाई वाइ राखौँ। अब आम्दानी बढ्यो भने पनि त्यो बेसिक गुडको त डिमान्ड आम्दानी बढ्दा बढ्ने, आम्दानी घट्दा घट्ने हुन्न। आम्दानी जति भए पनि यसको डिमान्ड चाहिँ पेन्सिलै युज गर्नुपर्छ भन्ने यसरी छैन, पेनले नै ड्र गर्ने नि केही फरक पर्दैन। अब यसको त डिमान्ड त चेन्ज हुनेवाला छैन, यति नै हुन्छ। त्यसैले अब यहाँ कहाँ जाने, हाम्रो आइसी टूमा E2 आउँछ। सो हाम्रो के मात्रै बढ्छ, वाइ मात्रै बढ्छ है। वाइ वानबाट वाइ टू भयो, एक्स वान बारको एक्स वान बार नै हुन्छ। सो यसरी अब E1 E2 जोड्दाखेरि हाम्रो आइसिसी कस्तो आउँदो रहेछ, भर्टिकल आउँदो रहेछ है। सो यसरी अब यसको डिमान्ड कर्भ ड्र गर्नुहोस्, वस्तु एक्सको डिमान्ड कर्भ ड्र गर्नुहोस्, क्यु एक्स छ यतापट्टि, यतापट्टि हाम्रो आम्दानी छ, आम्दानी सुरुवातमा M1 छ, त्यो बेला डिमान्ड एक्स वान बार नै छ है। यो एउटा जे भन्ने पोइन्ट भयो। फेरि आम्दानी बढ्यो M2 भयो, डिमान्ड फेरि त्यति नै छ। के भन्ने अब यो जे र के जोड्यो भने यो हाम्रो आम्दानी डिमान्ड कर्भ पनि के हुँदो रहेछ, डी एक्स वान बार भनेर यो हाम्रो भर्टिकल डिमान्ड कर्भ आउँदो रहेछ है। बुझ्नुभयो सबैले? यसरी चारवटै वस्तुको आम्दानी प्रभाव के हुन्छ र त्यो आम्दानीबाट ड्र हुने चाहिँ डिमान्ड कर्भ कस्तो खालको हुन्छ भन्ने हामीले हेऱ्यौँ। यसलाई मैले समराइज फर्ममा लेखिदिन्छु हिजो प्राइसको लेखे जस्तै, अनि त्यस पछाडि हामी सब्सटिट्युसन इफेक्टमा जान्छौँ है त। ल अब चाहिँ यो बुझ्नुभयो भने यहाँसम्म केही छ कन्फ्युजन?
पेन्सिलले बनाउँदाखेरि चाहिँ उ गर्न पाइयो नि त, मिस्टेक हुँदाखेरि मेटाउन पनि पाइयो होइन। तर त्यो चाहिँ ठ्याक्कै मलाई थाहा भएन है पेन्सिलले लेख्न पाइन्छ पाइन्न भन्ने। अब यता युनिभर्सिटीहरू इक्जाममा त पेन्सिलले मजाले लेख्न पाइन्छ, त्यता चाहिँ मलाई थाहा भएन त्यो कुरा चाहिँ है। ल यसमा केही छ सोध्नुपर्ने तपाईँहरूले? केही छ यिनीहरूमा सोध्नुपर्ने? म समराइज फर्ममा लेखिदिन्छु ल सबै कुरा हामीले अहिले पढेकोलाई है त। ल अब मैले यो अस्ति हेर्नु त तिनवटा क्लास, दुई तिनवटा क्लास लाएर यो सबै पढेका थियौँ। अब त्यो अहिले त सजिलै बुझ्नुभयो होला होइन, किन भन्दा अस्ति पढेको भएर सजिलो हुन्छ है। अब यो भनेको समरी अफ इन्कम इफेक्ट। अब यो चाहिँ वस्तुको प्रकार, इन्कम इफेक्ट अनि नेचर अफ आइसिसी। यो पनि नेचर अफ इन्कम इफेक्ट लेखौँ अथवा म्याग्निच्युड साइन भने पनि हुन्छ, साइन अफ इन्कम इफेक्ट है। इन्कम इफेक्ट कस्तो हुन्छ, नेचर आइसिसी कस्तो हुन्छ, अनि त्यस पछाडि स्लोप अफ अथवा सेप भने पनि हुन्छ, नेचर भने पनि हुन्छ, shape of income demand curve है। ल अब नम्बर 1 मा सामान्य वस्तु नर्मल गुड भयो। यो इन्कम इफेक्ट जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ। नेचर अफ आइसिसी अपवार्ड हुन्छ। हेर्नुहोस् त यहाँ आइसिसी यस्तो खालको हुने भयो, यता गुड एक्स यता गुड why छ। अब इन्कम डिमान्ड कर्भ पनि अपवार्ड स्लोपिङ हुन्छ है। अनि दोस्रोमा चाहिँ हाम्रो कमसल वस्तु इन्फेरियर गुड भयो, income effect less than zero, backward bending हुन्छ यसमा, एक्स why यो इन्फेरियर हुन्छ हाम्रो, यस्तो खालको आउँछ आइसिसी है। अनि यसमा चाहिँ डाउनवार्ड स्लोपिङ। नम्बर तेस्रोमा चाहिँ गिफन, यो पनि income effect less than zero, backward bending यस्तै हुन्छ अनि डाउनवार्ड स्लोपिङ हुन्छ यो। अनि नम्बर 4 भनेको अत्यावश्यक इसेन्सियल गुड भयो, इन्कम इफेक्ट टु 0, अनि यो चाहिँ vertical if X is essential. अब यसमा चाहिँ हाम्रो आइसी यस्तो खालको आउँछ, यतापट्टि गुड एक्स यतापट्टि गुड why छ, यसमा पनि भर्टिकल अर पर्फेक्टली पूर्ण बेलोचदार, पूर्ण रूपमा बेलोचदार नेपालीमा लेखौँ न होइन, यस्तो खालको अवस्था आउँछ है। यसरी हाम्रो सबै चारवटा कुरा यसरी अगाडि बढ्न पाइयो। हाम्रो समराइज फर्म यो है। अब यति भएपछि अब यसलाई हामी सब्स्टिट्युसन इफेक्टतिर काम लाग्छ होइन। खिचौँ खिचौँ फोटो खिचौँ, मलाई पठाउनु त्यस पछाडि हामी पढाउँछौँ भन्दा पनि देखाउनु परेन होइन। तपाईँ राष्ट्र ब्याङ्कको हाल्नुहुन्छ पछि मेरो काम यही त हो होइन। सेल्फी खिच्नुपर्छ है क्या? ओके ल यसको चाहिँ यति भयो है।